अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीपराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते षटकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितरान् तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मनन्वयानान्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरसमादाय वट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। कौडिन्यान्वय रत्नभूतममलं रङ्गारिसेवारतं वन्दे वैष्णववंशपद्मविपिने। सूर्यं नवं पावनं विद्वच्छ्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षटरिपुं यतिराजमीडे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमध्यापयन्ते। स्वोच्छिष्टायां सृजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை அண்டாலரங்கர்க்கு பன்மு திருவாவை பலவதியம் இன்னிசையால் பாடி கொடுத்தால் நல்பாமாலை பூமாலை சூடி கொடுத்தாலை சோல்லோ சூடி கொடுத்த சுடர்கொடே தொல்பாவை பாடியாரோ வல்லவல பலவலையாய நாடினே வெங்கடவர்க்கேந்திரை விதேந்திரமிமாத்தம் நாங்கடபா வண்ணமே நல்கோ மாராச்சி திங்கள் மதி நன்னாளால் நீராட போதுமீர் போதுமினோ நெறிஜயிர சிறுமலோமாய பாடே செல்வசிரமிர்ஹால் குருவேர் கோடுந்தோஜினந்த ஓபன் குமரன் ஏராரந்த கணனே சோத இளம் சிங்கம் கார்மேன் சிங்கம் கதிரி மதியம் போல்மாத்தான் நாராயணன் நமக்கே பறைத்தருவான் பாரோஜ் படன் படியில் நிலோரெம்மாவாய் எல்லை இலங்கிஜேந்திரமுரங்குதேயோ சில்லை நஜயன் மின்னர் மன்னமைவர் போதிரங்கன்னே பல்லையன் கட்டுரை ஹல் வள்ளையும் பாயிரிதம் பல்லேர் ஹல்லிங்கனே நானேதா நாயுடுஹா ஓல்லை நீ போதா எனகேந்திர விருடையே எல்லாரும் பொந்தாரோ பொந்தார் பொந்தேணி கோல் வல்லானை கொன்றானை மாத்தாரை மாத்தலிக்க வல்லானை மானை பாடலோரெம்பாவாய். ஸ்ரீலக்ஷ்மீநாத தேகே குருகுல பதமா பாவுராக்கி हिंडेके गर्ने विस्तार बाटो शठरिपुयतिराट यामुनाचार्य वेशी श्रीलोकाचार्य मागै बरबर मुनि भई अस्मदाचार्य सम्मा आए कि श्री कृपा नै हरि विमल कथा वाचकी हुन्नान्य। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानंत ज्ञानानंदैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवांछा कल्पतरु तडित विनिंदक पीताम्बरधारी अखिल जगदुदय विभय लीला श्री भूनीला नायक श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलङ्कृत आसेतु सीताचल पवित्रीकृत कृतिमाला विभूषित शिष्य दुर्गति विनाशक अज्ञानान्धकार निवारक दिवाकर धर्मधारी धुरन्धर धीरधौर्य अनन्त श्री विभूषित स्वाचार्य चरण श्री जीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुणविशिष्ट सम्पूर्ण आचार्यवृन्दहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। अखिलेश परात्पर परम परमात्मा श्रीमन्नारायण भगवान की निर्हेतुकी कृपाले जीवात्मालाई मनुष्यको शरीर प्राप्त हुन्छ। मनुष्यको शरीर प्राप्त भएका बेलामा जीवात्माले सुन्नु हुन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन्। तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् भगवती लक्ष्मी माताजीले जीवात्माको उद्धार गर्नका लागि भगवानको आज्ञाले श्री बिल्लुपुत्तर अर्थात् धन्वी नव्य नगरमा तुलसीको वनबाट गोदामाजीको अवतार लिएर भगवान रङ्गनाथलाई प्राप्त गर्नका लागि अनुष्ठान गरिबक्सेको धनुर्मासको व्रत, यो श्री व्रत भनेर बताइन्छ यसलाई। तिरुप्पावै नाम गरेको दिव्य प्रबन्धको रचना गरेर जीवात्माको कल्याणका लागि छोडिदिइबक्स्यो। यो तिरुप्पावै श्री व्रत नाम गरेको ग्रन्थमा अत्यन्त तत्त्वहित पुरुषार्थको सजिलैसँग व्याख्या बताइएको छ र यसमा 30वटा गाथा छन्। 30वटा गाथामा पहिलेका 5वटा गाथा भूमिकाका रूपले बित्दछन्। छठवां गाथादेखि 15 गाथासम्म सखीहरूको उत्थापनको क्रम चल्दछ र आज 15वां दिन आज गोदामाजी परकाल सूरीलाई उत्थापन गरिबक्सिन्छ र गोपिनीहरूले उत्थापन गर्ने गोपिनी भनेकी चाहिँ प्रभावती नाम गरेकी हुनुहुन्छ। यसरी गोपिनीहरूले प्रभावती नाम गरेकी गोपिनीलाई उत्थापन गर्नुहुन्छ। गोदामाजीले परकाल नाम गरेको सूरीलाई उत्थापन गर्नुहुन्छ। अब यहाँ बताउन लाग्नुहुन्छ गोदामा, ऐ सुकसाबोपमे गोपिके, सुगाकी बच्चा जस्तै हे गोपी, किन अहिले पनि सुतिरहनु भएको छ तपाईँ? यो के हो तपाईँको पारा भनेर बाहिरका गोपीहरूले भन्नुहुन्छ। बाहिरका गोपीहरूले भनिसकेपछि भित्रकै गोपीले भन्नुहुन्छ, ऐ भो पूर्णा गोप्य, हे पूर्ण गोपी हो, रिस उठ्ने खालको कुरा नगर्नुहोस् है तपाईँहरू भनेर भन्नुहुन्छ। म आइहाल्छु नि, यसरी रिस उठ्ने कुरो गर्नुहुन्छ पर्छ र भन्नुहुन्छ। भित्रकै गोपीले यति भनिसकेपछि बाहिरका गोपीहरू भन्नुहुन्छ, त्वं तावत् अतीव कठिन त्वदुक्ति काठिनम चिरादेव वयं विद्म भनेर बाहिरकीले भन्नुहुन्छ। तपाईँ साह्रै कठिन हुनुहुन्छ, निठुरी हुनुहुन्छ, तपाईँका निठुरी वचनहरूलाई हामीले पहिल्यैदेखि जान्दै आएका छौँ भनेर बाहिरकाले भन्नुहुन्छ। अनि त्यहाँबाट भित्रकीले भन्नुहुन्छ, कठिन नाहम, म कठिन छुइनँ, म त्यस्तै निठुरी छैन, तपाईँहरू निठुरी हुनुहुन्छ भनिसकेपछि फेरि भन्नुहुन्छ, होइन होइन सकियो, त्यसो होइन, म नै निठुरी छु भनेर भित्रकीले भन्नुहुन्छ। बाहिरकाले भन्नुहुन्छ, क्षिप्रम समायाई, छिट्टै आउनुहोस्। त्वाम पार्थकेन किम अनुभवसी, एक्लै बसेर के अनुभव गर्दै हुनुहुन्छ भनेर बाहिरकीले भन्नुहुन्छ। भित्रकीले भन्नुहुन्छ, तपाईँहरू सबै आइसक्नुभयो भनेर। यसरी भित्रकीले भनिसकेपछि बाहिरका भन्नुहुन्छ, हामी आइसक्यौँ, बाहिर सबै आइसकेका छौँ, तपाईँ बाहिर निक्लेर आफै गर्नुहोस् न तपाईँ भनेर भन्नुहुन्छ। त्यति भन्दा पनि भित्रकीले बोल्नुहुन्न। अब हामीले गर्ने काम चाहिँ के हो त सखी हो भनेर भन्नुहुन्छ भित्रकीले।
कंसले पठाएको अत्यन्त डरलाग्दो हात्तीलाई दण्ड दिन अत्यन्त पण्डित भएका, शत्रुको समूहको जरो नै उखेलेर फ्याँक्न अत्यन्त चतुर भएका, आश्चर्य लाग्दा काम गर्नेवाला भगवान कृष्णका कीर्तन गरौँ भनेर भित्र बाहिरकाले भन्नुहुन्छ। यो गाथामा यस्ता किसिमले संवाद छ, भित्रका र बाहिरका। अरूमा खुरुखुरु यस्तो संवाद थिएन, खुरुखुरु बताउँदै आइएको थियो। अब यहाँ यस्ता किसिमको संवादको रूपले बताउनु भएको छ। आजकी गोपी सामान्य हुनुहुन्न, विलक्षण अधिकार भएकी हुनुहुन्छ। यस्तै विलक्षण कुनै भागवतीलाई कस्ती हुनुहुन्छ, भागवतहरूको वृन्द कहिले आउला र अनि उहाँको दर्शन गरौँला भनेर भागवत वृन्दहरूको दर्शन गर्न अत्यन्त चाहना गर्नेवाली परम भागवती गोपीलाई यो गाथाद्वारा उत्थापन गरिन्छ। भित्र सुतेकी गोपिनीको र बाहिर बसेकी गोपिनीहरूको परस्परमा यहाँ संवाद छ, प्रश्नोत्तर छ भनेको संवाद भनेको स्पष्ट यो गाथामा देखिन्छ। द्राविडमा मूल गाथामा पहिलो चरण बाहिरका गोपिनीहरूको वचन हो, द्वितीय चरण भित्रकी गोपीको हो, फेरि तृतीय चरण बाहिरकी गोपिनीहरूको आउँछ, चतुर्थ चरण भित्र बसेकी गोपिनीको आउँछ, अनि पाँचौँ चरण बाहिरका गोपिनीको आउँछ, छठौँ चरणको पूर्व भाग भित्रकी गोपिनीको हुन्छ, अनि बाँकी रहेको जति भाग छ सबै बाहिरकाले बोलेको यस्ता किसिमले संवादात्मक यो गाथा बाँधिएको छ। यसरी संवाद रूपले गाथालाई बाँध्नको प्रयोजन के हो त भन्दाखेरि ठुलो प्रयोजन छ, ठुलो कुरा छ, यसमा ठुलो प्रयोजन छ भन्ने कुरा बताइन्छ। अपूर्व कुनै अर्थ यहाँ आविष्कार हुनेवाला छ। आविष्कार भनेको प्रकट हुनेवाला छ, अपूर्व अर्थ प्रकट हुन्छ। चतुर्थ वाक्यमा कठिना नायम युयम एव भनेर भित्रकीले जो भन्ने बित्तिकै होइन होइन मै त्यस्तै कठिन छु भनेर जो भित्रकीले भन्नुहुन्छ, यो अत्यन्त यो गाथाको श्वास फेर्ने मूल नाडी हो यो प्रसङ्ग। यो केवल यो गाथाको मात्रै होइन, पुरा यो 30वटा गाथा भएको यो दिव्य प्रबन्धको पुराको यो मूल नाडी हो, श्वास फेर्ने नाडी हो, यो प्रबन्धकै मूल नाडी हो यो भनेर हाम्रा पूर्वाचार्यहरूले बताइबक्सेको छ। त्यो के हो त भन्दाखेरि अब बताइन्छ, लोकमा अपराध गर्नु स्वाभाविक हो। यो संसारमा आइसकेपछि रजोगुणले तमोगुणले प्रेरित भएर जीवात्माले कुनै न कुनै रूपले अपराध गरिराखेकै हुन्छ। यसरी प्रकृति सिद्ध हो यो सबैको, सबैले अपराध गरिएकै हुन्छ, साना ठुला मात्रै हो। कसैले ठुला ठुला अपराध गरिएको हुन्छ, कसैले साना साना अपराध गरिएको हुन्छ। प्रकृति सिद्ध हो, संसारमा आएको व्यक्ति अपराध नगर्नेवाला कोही पनि छैन। कृतापराधा बहवो जना, अपराध गरिसकेपछि मनुष्यको चलन के हुन्छ भने आफूले गरेको अपराधलाई लुकाउने, छिपाउने यस्तो चलन हुन्छ। कसैले त्यसो गर्नुहुन्छ, कसैले चाहिँ कृतम अपराधम अभ्युगच्छन्ति, प्राय जनहरूको मनुष्यहरूको गरेको अपराध छिपाउने नै धेरै चलन हुन्छ। गरेको अपराधलाई लुकाउने चलन यद्यपि हुन्छ, तर पनि गरिएको अपराध लुकाउनुभन्दा हो मैले भनेर स्वीकार्नु धेरै हो, धेरै राम्रो हो। मैले नजानेर यो अपराध गरेँ भनेर स्वीकार्नु चाहिँ धेरै उच्च कोटिको कुरा हो। त्यहाँभन्दा पनि अत्यन्त ठुलो कुरा के छ भने आफूले अपराध गरेको होस् अथवा नगरेको होस्, अर्काले तपाईँले अपराध गरेकै हो भनेर भन्छ भने हो मैले गरेकै हुँ भनेर सबलाई सहर्ष स्वीकार गर्नु यो चाहिँ अत्यन्त उच्च कोटिको प्रसङ्ग हुन्छ। कसैले आफूलाई दोष लगाउनु भयो भने हो म त्यस्तै छु, दोषी छु, हजुरले ठिक भनिबक्स्यो, वास्तवमा दोषी भएरै संसारमा बस्न पाएको हो, दोषी नभएदेखि त संसारमा बस्न पाइने थिएन। हजुरले साँचो कुरा भनिदिइबक्स्यो, म दोषी नै छु भनेर स्वीकार गर्नु चाहिँ हर्षका साथमा, फेरि यो माथि माथिबाट होइन क्या, हर्षका साथमा स्वीकार गर्नु चाहिँ अत्यन्त उच्च कोटिको प्रसङ्ग हो। अब शास्त्रले भनेको पनि छ, रुक्षाक्षराणि शृण्वन् वै तथा भागवतेरितान् प्रमाणपूर्वकं क्षान्त्या यो वदेत वैष्णवो हि सः भनेर बताएको पनि छ। कसै कसै भागवतहरूले रुखो वचन बोल्नुभयो भने त्यो रुखो वचनलाई सुनेर चाहिँ प्रमाणपूर्वक प्रणामपूर्वक भने साष्टाङ्ग दण्डवत गरेर हो प्रभु, म हजुरले जस्तो भन्नुभयो त्यस्तै छु भनेर त्यसलाई स्वीकार गर्नु चाहिँ वैष्णवको लक्षण हो भनेर बताइएको छ। जसले यसरी भन्छ भने त्यसलाई मात्रै वैष्णव भनेर बताइएको छ। यस्तो प्रमाण रत्नहरू पाइन्छन्। वैष्णवका दुई किसिमका चिन्ह हुन्छन्। एक किसिमका चिन्ह हुन्छन् बाहिरका देखाउने, जस्तै घाँटीमा तुलसीको माला लायो, कमलको माला लायो, ठुलो तिलक लगायो, यी बाहिर देखाउने चिन्ह हुन्। वैष्णवका चिन्ह त हुन्। पद्मपुराणमा बताएको छ, एकण्ठ लग्न नलिना, एकण्ठ लग्न तुलसी नलिनाक्षमाला, ए बाहुमूल परिचिह्नित शङ्खचक्रः, ए बाललाटपटाके लसदुर्धपुण्डः, ते वैष्णवा भुवनमा सुपवित्रयन्ते भनेर जसका गलामा तुलसीका र कमलका मालाहरू छन्, जसका हातका फेदमा शङ्ख र चक्रका चिन्ह छन्, जसको निधारमा तिलक चिन्हित भएको छ, यस्ता किसिमका वैष्णवहरूले सारा भुवनलाई पवित्र गर्नुहुन्छ भनेर यसरी बताएको छ। इत्यादि यो जुन वैष्णवको लक्षण हो यो बाहिरी भेषलाई बताउने हो। तिलक पनि बाहिर देखिने चिज हो, मालाहरू देखिने चिज हुन्, शङ्खचक्र जो धारण गरियो ती पनि देखिने चिज हुन्। यी बाहिरी लक्षण हुन्, यी बाहिरका चिन्ह हुन् वैष्णवका। भित्रका चिन्ह चाहिँ के हुन् त भन्दाखेरि आत्माका गुण हुन्। आत्माको गुण हुनु सम्पत्ति नै अत्यन्त प्रधान सम्पत्ति वैष्णवताको हो भनेर बताइन्छ। त्यो आत्माको गुण चाहिँ के हो त भन्दाखेरि सत अपि असत अपि दुष्टत्वस्य मनाक अपि अनिषेधेन हार्दम अङ्गीकरणमेव। आफूमा होस् नहोस्, कसैले त दुष्ट छस्, तपाईँ दुष्ट हुनुहुन्छ भनेर कसैले भन्नुभयो भने उहाँले भनेको कुरालाई हो म वास्तवमै दुष्ट छु भनेर त्यसलाई भित्रैबाट स्वीकार गर्नु चाहिँ यो अत्यन्त उच्च कोटिको वैष्णवता हो। यस्ता दृष्टान्तहरू धेरै पाइन्छन्। एक समयमा पराशर भट्टर नाम गरेको स्वामीजी जो हाम्रो गुरु परम्परामा आइबक्सिन्छ, उहाँ भगवान रंगनाथको दर्शन गर्न भनेर गइबक्सेछ। भगवानको दर्शन गरिबक्स्यो। भगवानका सामनेमा बसेर चाहिँ हात जोडेर प्रार्थना गर्न लाग्नुभयो। अमर याद क्षुद्रश्चलमतिरसूया प्रसवभो कृतघ्नो दुर्मानी स्मर परवशो वञ्चन परः नृशंसः पापिष्ठ कथमहमितो दुःख जलधे रपारादोत्तीर्णस्तव परिचरेयं चरणयो भन्ने यो श्लोकको उच्चारण गरेर भगवानलाई साष्टाङ्ग दण्डवत गरिबक्स्यो। त्यहाँ एकजना भागवत हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो उहाँ पनि। पराशर भट्टरको ख्याति बढेको देखेर उहाँको भित्रभित्र एकदम असह्य भएको रहेछ र यो श्लोक उहाँले उच्चारण गरिसकेपछि सबैका समाजमा के भन्नुभयो भने पराशर भट्टले बियोची भनेको कुरा एकदम ठिक हो, उहाँ त्यस्तै खालको हुनुहुन्छ, अहिले जो भन्नुभयो श्लोक त्यस्तै खालको हुन्छ भन्दै भन्दै आउनुभएछ उहाँ। पराशर अरूले त अब उहाँलाई त अब उहाँको पराशर स्वामीजीका शिष्य धेरै, उहाँले समातेर चाहिँ उहाँलाई दण्ड दिने विचार गर्न लाग्नुभयो। पराशर भट्टरले स्वामीले भनिबक्सिन्छ, होइन, उहाँ दण्डका पात्र हुनुहुन्न, उहाँ पुरस्कारका पात्र हुनुहुन्छ। पराशर स्वामीजीले सुनको औँठी लगाइबक्स्यो थियो त्यतिखेर। चट्ट सुनको औँठी निकालिबक्स्यो, भगवानको माला भित्रबाट मगाइबक्स्यो, एउटा राम्रो च्यादर धोतीहरू मगाइबक्स्यो र औँठी लगाइदिइबक्स्यो, माला लगाइदिइबक्स्यो, धोती राखेर साष्टाङ्ग दण्डवत गरेर, स्वामीजी मैले भगवान्सँग यही कुरा त निवेदन गरिराखेको थिएँ नि, म पापी छु, मलाई मेरो पापलाई हजुरले हेरिबक्सोस् भन्दा भगवान्ले मलाई भनिबक्सिन्थ्यो, होइन पराशर भट्ट तपाईँ पापी हुनुहुन्न, तपाईँ धर्मात्मा हुनुहुन्छ भनेर भनिबक्सिन्थ्यो भगवान्। यही भगवान्सँग झगडा थियो, मैले साक्षी भेटेको थिइनँ, आज हजुर साक्षी भइदिइबक्स्यो भनेर भगवान्का सामनेमा पनि प्रभु अब त सुनिबक्स्यो नि, पराशर भट्ट कति पापी रहेछ भन्ने कुरा त साक्षी पनि भेटिबक्स्यो भनेर भनिबक्सेछ। त्यो पराशर भट्टमा ती गुण छँदै थिएनन्। उहाँले निचानुसन्धान गर्न यसरी यो श्लोक भन्नुभएको थियो। तर उहाँले त्यसो भन्दाखेरि त्यसलाई सहर्ष स्वीकार गर्नुभयो, पूजा गर्नुभयो उहाँ महात्मालाई। महात्मा पानी पानी हुनुभयो। उहाँले ईर्ष्यावश भन्नुभएको थियो, जब स्वामीजीमा वास्तवमै आत्माका गुण देखिसकेपछि मैले गल्ती गरेको रहेछ भनेर सम्झिनुभयो उहाँले। पछि उहाँ नै थाक्नुभयो, उहाँले फेरि प्रशंसा गर्न लाग्नुहुन्छ। यो त हाम्रो पूर्वाचार्यका चरित्रहरूले गरेको चरित्रमा उहाँहरूले गरिबक्सेको अनुष्ठानमा यस्तो पाइन्छ। र अब इतिहासमा पनि भरतजी केकय देशमा जानुभएको थियो आफ्नो मावलीमा शत्रुघ्नजीलाई साथमा लिएर। राजा दशरथले भगवान रामचन्द्रजीको राज्याभिषेक गर्ने भनेर चाहिँ ठुलो धुमधामसँग चाहिँ व्यवस्था मिलाउन लाग्नुभयो। वशिष्ठ वामदेव आदि ऋषिहरूलाई बोलाएर सबै प्रजाहरूलाई पनि अनुकूल पारेर चाहिँ, तर त्यो कुरा कता कता मन्थराले सुनिछन्। मन्थरा चाहिँ त्यतिखेर अयोध्या नगरीको साढे साती भएर आएकी थिइन्। अवध साढे साती तब बोली भन्नुहुन्छ तुलसीकृत महाराजले, महात्माले, तुलसीदास स्वामीजीले। अयोध्या नगरीकी साढे साती दशा मन्थरा बोली कैकेयीलाई भड्काउनलाई। मन्थराले भड्काएको हुनाले कैकेयी पनि भड्किनुभयो र राजासँग रामको राज्याभिषेक हुनुहुँदैन, जुन रामचन्द्रजीको राज्याभिषेकका लागि सामान तयार गरिएको छ त्यो सामानले भरतजीको राज्याभिषेक हुनुपर्छ र रामलाई 14 वर्ष वनवास हुनुपर्छ भनेर माग्नुभयो। राजाले दिनुभयो। दिएपछि भगवान रामचन्द्रजी चित्रकूटमा बगाए बस्या रातै यतापट्टि राजा दशरथले प्राण छोड्नुभयो। छठौँ दिनका दिन रामचन्द्रजीले अयोध्या छोडेको छठौँ दिनका दिन रात्रिका समयमा दशरथले प्राण छोड्नुभयो। भोलिपल्ट वशिष्ठ ऋषिले पठाउनुहुन्छ केकय देशमा दूत, तिनीहरूलाई 5 दिन 5 रात लाग्छ उहाँ पुग्नलाई। छठौँ दिनको बिहानै सुनाउनु भयो, त्यसै दिन भरतजी यात्रा गर्नुहुन्छ। 7 दिन भरतजीलाई लाग्छ। कति दिन भयो दिन गन्दै जानु होला है। रामचन्द्रजीले अयोध्या छोडेको कति दिन भयो? 12 दिन, 12 6 दिन 18 दिन। 18 दिनका दिन बेलुका भरतजी आइपुग्नुभयो अयोध्यामा। 19 दिन बेलुका आएर चाहिँ सोध्नुभयो भरतजीले आमालाई, मातः तातः क्वयातः भनेर, हे माताजी पिताजी कहाँ जानुभयो भनेर सोध्नुभयो। आमाले भन्नुहुन्छ सुरपति भवनम, उहाँ त इन्द्रको लोकमा जानुभयो। सुरपति भनेको इन्द्र, इन्द्रको लोकमा जानुभयो। हा कुतः, के रोग लाएर जानुभयो? पुत्र शोकात, पुत्र शोकले। कुन पुत्रको शोकले? जसको भाइ भएर तिमी आयौ ती पित्रको शोकले पिताजी स्वर्गमा जानुभयो। किन त भन्दाखेरि यस्तो यस्तो भयो, मैले तिमीलाई राजा बनाउनलाई ठुलो उ गरेँ, यहाँ पुरुषार्थ गरेँ, त्यसका लागि मन्थराले पनि साह्रै सहयोग गरेकी छ भनेर भन्नुभयो। सबै मन्थराको पनि ठुलो हात छ यसमा भनेर भनेपछि भरतजी मूर्छा पर्नुभयो। मूर्छाबाट उठिसकेपछि के भन्नुहुन्छ भने, यो सबै मेरो पापको खेल हो भनेर भन्न लाग्नुहुन्छ। न मन्थराया न च मातुरस्य दोषो न राज्ञो न च राघवस्य मत्पापमेवात्र निमित्तमासीत् वन्यप्रवेशे रघुनन्दनस्य भन्नुहुन्छ भरतजी। यो मन्थराको दोष होइन, सबै दोष त मन्थराकै थियो नि, कैकेयीलाई भड्काउने मन्थरा हो, सबै दोष त मन्थराको थियो, तर मन्थराको दोष होइन। त्यसो भए दोष हो भने कैकेयी महारानीको हो होइन, न त मातुरस्य मेरी आमाको पनि होइन। त्यसो भएदेखि राजा भएको हुनाले एउटी स्त्रीलाई कुनै समयमा दिएको वरदान साँचो बनाइएन भने म मेरो चाहिँ सत्यवादीबाट चाहिँ म हट्छु, मेरो सत्यवादीबाट मेरो नाम बिग्रिन्छ भनेर सत्यवादी बन्न खोज्नु त्यो दोष दशरथको दोष होला। त्यसो भए भन्दाखेरि दोषो नराज्ञ दशरथको पनि होइन, त्यसो भए भगवान् रामकै दोष होला। न च राघवस्य रामचन्द्रजीको पनि दोष होइन। दोष कसको त? भगवान् रामको जङ्गल प्रवेश गर्नका लागि कसका दोषले चाहिँ जानुभयो भन्दाखेरि मेरो पापका दोषले जानुभयो। मत पापमेवात्र निमित्तमासीत्, मेरो पाप नै निमित्त भयो भगवान् रामचन्द्रले जङ्गलमा प्रवेश गर्नका लागि भनेर स्वयं दोष चाहिँ मेरो हो भनेर भरतजीले अनुसन्धान गर्नुभएको छ। यस्ता किसिमले भरत जस्ता महात्मा जो सारा दोष आफ्नो शिरमा लिएर बस्ने यस्ता कोही दुर्लभ हुन्छन्, यस्ता किसिमका उच्च कोटिका अधिकारी हो। त्यस्तो अधिकारीलाई प्रकाश गर्नु उद्देश्य थियो यो गाथाको र यहाँ संवादात्मक रूपले बताइएको छ। अब काहीँ विद्वानहरू ठुलो नीच अनुसन्धान गर्नुहुन्छ, काहीँ कथा प्रवचन गर्नुभयो भने म केही जान्दिनँ, केही पढेको भुट्टो केही छैन, कालो अक्षर भैँसी बराबर छु, तर गुरुजीले आज्ञा गरिहाल्नुभयो। अब सभा सञ्चालकले केही भन्या हुन्छ नि त, अब उहाँले चाहिँ केही भन्नुहुन्छ भनेर भन्छन् सभा सञ्चालकले, उद्घोषक भनौँ न, गुरुजीले भनिहाल्नुभयो, गुरुजीको आज्ञा उल्लङ्घन गर्न नसकेको हुनाले म केही भन्दछु जानेर भन्दिनँ, जे भन्छु मैले त्यसलाई हजुरहरूले क्षमा गरिदिनु होला, यो अज्ञानी बालकले भनौँ भन्ने सम्झिदिनु होला भन्दै भन्दै केही न केही उपन्यास गर्नुहुन्छ। अब त्यही बिचमा कसैले आएर भनिदिने हो भने ओहो तपाईँले त साँच्चै कुरो भन्नुभयो, तपाईँ कालो अक्षर भैँसी बराबरकै हुनुहुन्छ भनेर कसैले तिनलाई भनिदियो भने के भनिसरे तैँले भनेर उत्तिखेरै पाखुरा सुर्किन थाल्नुहुन्छ। जे मन लाग्यो त्यही असम्बन्ध तपाईँले केही भन्नुभयो, यत्रो सभामा सभाको बेइज्जत गर्नुभयो, तपाईँले कत्रो साहसी हुनुहुँदो रहेछ भनेर भन्नु भने रिसाउन थाल्नुहुन्छ। यहाँ त्यसरी रिसाउने खालको प्रक्रिया होइन। हे भगवान्, हजुरले भनेको कुरा साँचो हो, म त्यस्तै खालको छु भनेर त्यसलाई सहर्ष स्वीकार गर्ने त्यस्तो उच्च कोटिको अधिकारी पाइँदैन। हो, त्यस्तो अधिकारीलाई चाहिँ यहाँ देखाउनु छ र यहाँ संवादात्मकले यो गाथालाई बाँधिएको हो भन्ने कुरा सम्झिनु पर्दछ। यहाँको श्रेष्ठतालाई देखाउनका लागि मिथ संवाद रूपले यो गाथालाई बाँधिएको छ। संवाद विन्यासन मन्त्रेण, यस्तो संवाद नबताइकन परमार्थ निक्लिँदैन र बताइएको। यस्तो अरू अरू पनि संवादले धेरै धेरै पाइन्छ। जस्तै अर्को ठाउँमा पनि त्यस्तै पाइन्छ नि संवादात्मक। भगवान कृष्ण गइबक्सेछ राधाका पासमा, राधाले देख्नुभयो भएर भगवान आउँदै हुनुहुन्छ पराउने।
सुनिरहेको छु, राधा आउँदै हुनुहुन्थ्यो। के काट्नु हो? सब सुनिरहेको छु।
राधाले देखिबक्स्यो, भगवानले गएर चाहिँ ठक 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 दैला हिर्काइबक्स्यो।
भित्रबाट राधा भन्नुहुन्छ के देखेको छ, जानेको छ। अङ्गुल्या कपाटे प्रहरति कुटिल, को टेढो आयो हँ यो औँलाले टक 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 दैला हिर्काउने यो कुन टेढो आयो भन्नुहुन्छ राधाजी। भगवान्ले भनेपछि माधव, म माधव आएको हुँ, माधव भन्नुभयो। ए वसन्त ऋतु, वसन्त ऋतुको के काम छ र अहिले? माधव भनिबक्स भगवान्ले किम वसन्त भन्नुहुन्छ राधाजी। के वसन्त ऋतु? होइन होइन, वसन्त ऋतु होइन। अङ्गुल्या कः कपाटे प्रहरति कुटिलः माधव किम वसन्त नो चक्री, होइन म चक्री हुँ भन्नुहुन्छ भगवान्। चक्र हातमा लिएर चाहिँ चक्र धारण गर्ने र हिँड्नेवाला हुँ, म चक्री हुँ भन्नुहुन्छ। अनि अब राधाजी भन्नुहुन्छ किम कुलाल, के कुमाले हो? कुमाले पनि त चक्का लिएर घुम्छ, त्यो घुमाउँछ ओर्छ र अनि त्यहाँबाट घडा बनाउँछ चक्का घुमाएर। नो चक्री किम कुलाल, भगवान्ले भनेको छ नहीं नहीं धरणीधर हुँ म धरणीधर हुँ क्या, गोवर्धन पर्वतलाई धारण गर्ने भन्दाखेरि नो चक्री किम कुलाल नहीं धरणीधर किम दुई जुवा फणिन्द्र, के दोडो जिब्रा भएको शेष हो, नाग हो, सर्प हो? भगवान्ले भनेको छ नाम घोराई मर्दी, होइन म डरलाग्दो सर्पलाई नाच्नेवाला बस गर्नेवाला हुँ, काली आए बस गर्नेवाला हुँ भन्नुभयो भगवान्ले। किमसी खगपति, ए गडुर हो, यी गडुरको के काम आछ यहाँ भन्नुहुन्छ। भगवान्ले भन्छ नो हरि, म हरि हुँ क्या, किम कपिन्द्र, के बाँदर कहाँबाट आयो हँ भन्नुहुन्छ। संवाद छ नि। त्यस्तो ठाउँमा चाहिँ बडा विलक्षण अर्थहरू निक्लिन्छन् यसरी संवादमा आयो भने। हो त्यस्तै किसिमले यहाँ पनि संवादात्मक रूपले यो निचानुसन्धान गर्ने एउटा जो परिपाटी हो नि, म सबैभन्दा सानो छु, म सबैभन्दा काम नलाग्ने छु भन्ने यो भित्रबाट अनुसन्धान गर्ने जो प्रक्रिया हो, त्यो प्रक्रिया देखाउनका लागि यसरी संवादात्मक यो गाथालाई बताइएको छ। परमार्थस्य अस्य परोपदेश मुखेन प्रकाशन अपेक्षा, योलाई अब बाहिरका गोपीहरूका मुखबाट मुखारविन्दबाट पनि त निकाल्न सकिन्थ्यो नि, भित्रकै गोपीबाट मुखारविन्दबाट किन निकालेको त भन्दाखेरि यो परमार्थलाई उपदेश दिएर पनि बताउन सकिन्छ, तर उपदेश दिएर बताएको त्यति मिठो हुँदैन, सरस हुँदैन। र त्यस कारणले जसले अनुष्ठान गर्ने हो, अनुष्ठान गर्ने व्यक्तिकै मुखबाट निक्लेको चाहिँ अत्यन्त सरस भएको हुनाले भित्रकै गोपीबाट चाहिँ यो बात निकालियो। र बाहिरका गोपी धेरै थिए, भित्रकै एउटी, यस्ता चाहिँ लाखौँमा एक दुईजना मात्र यस्ता किसिमका भागवतहरू पाइन्छ हुनुहुन्छ भन्ने कुरा देखाउनु पनि थियो। अब गाथाको अर्थ बताउन लाग्नुहुन्छ। ऐ सुख साबोपमे गोपिके, हे सुगाको जस्तो वर्ण भएकी सुगा जस्ती गोपिका, के अहिले पनि तपाईँ निधाइरहनु भएको छ भनेर बाहिरकाले जो भन्नुहुन्छ, यो वाक्य सुनेर भित्रकी गोपीले भन्नुहुन्छ, हे पूर्ण गोपी हो, तपाईँ रिस उठ्ने खालको कुरो नगर्नुहोस् भनेर भन्नुहुन्छ यो पहिलो वाक्यमा। अब यहाँ रिस उठ्ने खालको कुरो के थियो त, के प्रयोग गर्नुभयो त बाहिरका गोपिनीहरूले भन्ने कुरा विचार गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ। लोकमा दुई किसिमको परिपाटी देखिन्छ। एक किसिमको परिपाटी व्यर्थ कसैले स्तुति गर्यो भने त्यो रिस उठ्ने कुरा हुन्छ। अब एक किसिमका व्यक्तिलाई चाहिँ कसैले आक्षेप गर्यो भने रिस उठ्ने कुरा हुन्छ। यो पहिलो वाक्यमा स्तुति पनि छ, आक्षेप पनि छ, दोडै छन्। सुख साबोपमे गोपिके भन्ने हो स्तुति पद्य हो, सुगाकी बच्चा जस्ती गोपिनी भन्ने, के अहिले पनि निधाइरहने भएको छ भन्ने यो वाक्य जुन हो यो अधिक्षेप हो। यो सुनिसकेपछि भित्रकी गोपिनीलाई केही न केही रिस उठेछ भन्ने कुरो उहाँको वचनद्वारा थाहा हुन्छ। अब यो स्तुतिले उठेको हो कि आक्षेपले उठेको त्यो भन्न सकिँदैन। यसले यति सिद्ध हुन्छ कि भित्रका गोपिनीलाई केही न केही रिस त उठेछ भन्ने कुरा सिद्ध हुन्छ। उहाँको दोस्रो वाक्यले त्यो कुरो बताउँछ। यो कोप स्तुतिबाट पनि हुन सक्छ अथवा आक्षेपद्वारा पनि हुन सक्छ। अब बाहिरकाले भन्नुहुन्छ त्वं तावत् अतीव कठिन त्वदुक्ति काठिन्यं चिरादेव वयं विद्म भन्नुहुन्छ। तपाईँ साह्रै निठुरी हुनुहुन्छ, तपाईँको निठुरीपना हामी पहिल्यैदेखि जान्दछौँ भनेर बाहिरकाले अझै रिस उठेको छ नि भित्रकालाई, भित्रकी गोपिनीलाई रिस उठेको छ, अरू त्यसलाई बढाउने प्रयास गर्दै हुनुहुन्छ। अब यहाँले चाहिँ त्यस्तो निठुरी कुरा के भन्नुभयो त भित्रकाले भन्दाखेरि उहाँले हे सखी हो भनेर भन्ने भइहाल्थ्यो, त्यसो भन्नु भएन। पूर्ण गोप्य भन्नुहुन्छ, हे परिपूर्ण भएका गोपिनी हो भन्नुहुन्छ उहाँले। यो परिपूर्ण भनेको जो वाक्य हो, यो वाक्य अलिकति कठिनै हो। सखीले भनेको कुरा सुन्यो, सुनेपछि सम्झिनुपर्छ भनेर त्यसलाई सहनुपर्छ भन्ने सम्झ्या भए त त्यस्तो कुरा भन्नुहुन्थेन उहाँले। तपाईँ कठिन हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्वं तावत् अतीव कठिन त्वदुक्ति काठिन्यं चिरादेव विद्म भनेर बाहिरकाले जो भन्नुभयो। अब अन्त भए भित्र भएकी गोपिनीले के भन्नुहुन्छ? कठिना नाहम भन्नुहुन्छ, म कठिन छुइनँ, म कठोर छुइनँ भन्नुहुन्छ। तपाईँहरू नै त्यस्ता निठुरी हुनुहुन्छ भन्ने बित्तिकै अब झगडा त अरू बढ्ने भयो। भनेपछि झगडा शान्त गर्नका लागि भित्रकीले के भन्नुहुन्छ? होइन होइन सखी हो, म त्यस्तै नै छु, तपाईँले जस्तो भन्नुभयो, जस्तो निठुरी छ भनेर भन्नुभयो, म त्यस्तै निठुरी छु भन्नुहुन्छ भित्रकीले। यो बडा राम्रो प्रसङ्ग हो। दोष आफूमा उहाँले स्वीकार गर्नुभयो, मै त्यस्तै छु भनेपछि त अगाडि झगडा बढ्ने भएन नि त, झगडा त्यहीँ सिद्धिने भयो। उत्तम अधिकारी उत्तम वैष्णवहरूले के गर्नुहुन्छ भने आफू ठुलो हुन खोज्नुहुन्न, आफू निचानुसन्धान गर्न खोज्नुहुन्छ। निचानुसन्धान गरेर चाहिँ म सानो हुँ, म जस्तो नराम्रो व्यक्ति कोही छैन, म सबैको दासानुदास हुँ भनेर यसरी किसिमले निचानुसन्धान गर्नुहुन्छ उत्तम अधिकारीले। न त बहव इति व्यञ्जनम सिद्ध्यति, धेरै व्यक्ति यस्ता हुनुहुन्न। अहम एव तादृशी भवानी, म त्यस्तै खालकी निठुरी छु भनेर भनिसकेपछि बाहिरकाले सुन्नुभयो। अब अगाडि झगडा त उठाउन पाइएन, अब विवाद उठाउनलाई ठिक हुँदैन। तैपनि बाहिरकाले गोपिनी अब जो निचानुसन्धान ए बाहिर बाहिर गरिया हो कि भित्रैबाट गरिया हो भनेर जान्नका लागि, परीक्षा गर्नका लागि बाहिरकाले अरू रिस उठ्ने कुरा गर्नुहुन्छ। त्वं पार्थक्येन किम अनुभवसि, तपाईँ एक्लै बसेर के खाँदै हुनुहुन्छ, के अनुभव गर्दै हुनुहुन्छ भन्नुहुन्छ। अब यसरी भन्न उहाँहरूले त्यति ठिक्क थिएन, तर उहाँहरूले त्यसो भन्नुभयो। तर भित्रकीले आफ्नो वास्तविक स्वरूपलाई सम्झिराखेकी हुनाले उहाँले विवाद गर्नै चाहनु भएन। उहाँले परीक्षाका लागि भनेको उहाँ परीक्षामा अत्यन्त राम्ररी सफल हुनुहुन्छ, उहाँको परीक्षा भङ्ग भएन। उहाँले के भन्नुभयो? सर्वाश्च गोप्यः किम ननु सङ्गता, सबै गोपिनीहरू आइसक्नुभयो भनेर बिस्तारै नम्र भएर नै सोध्नुभयो। यसले के सिद्ध हुन्छ भने भागवतको समूहको सेवा गर्नका लागि अत्यन्त लालायित भएकी रहेछन् भित्रकी गोपी भन्ने कुरा सिद्ध हुन्छ। अथाउर वरिष्ठता बाहिरकाले भन्नुहुन्छ सङ्गता एव हामी सबै आइसक्यौँ, तपाईँ आफै आएर किन गर्नुहुन्न, गर्नुहोस् न तपाईँ आएर, तपाईँले आएर गर्नेपछि त थाहा भइहाल्छ भनेर भन्नुहुन्छ। यो पनि फेरि त्यस्तै अप्ठ्यारै कुरो भन्नुभयो।
तर गन्नु भनेको यो नराम्रो कुरो भन्नुभएको होइन है। गन्दाखेरि के हुन्छ भन्नु होला भने औँलाले देखाउनु पर्ने हुन्छ, राम्ररी हेर्नु पर्ने हुन्छ। वैष्णवहरूले हेरिदिनु भयो, वैष्णवले छोइदिनु भयो भने जीवात्माको कल्याण हुन्छ भन्ने शास्त्रले बताएको छ। यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावराण्यपि मुच्यन्ते किं पुनर्बान्धवा जनः भनेर बताएअनुसारले जसलाई जसलाई महाभागवतहरूले हेरिदिनुहुन्छ, जसलाई जसलाई छोइदिनुहुन्छ भने उहाँहरू स्थावर भए पनि मोक्ष हुन्छ। स्थावर भनेको रुखको पनि मोक्ष हुन्छ भने बन्धु बान्धवको त कुरा के गर्ने, स्वरूपज्ञ वैष्णवहरूले अभिमान गरेको व्यक्तिको मोक्ष हुन्छ। जड वस्तुको पनि मोक्ष हुन्छ, चेतनको पनि मोक्ष हुन्छ। पशु होस्, पशु मनुष्य होस्, पक्षी होस्, जो वैष्णवका आश्रयमा आएका छन् भने त्यही वैष्णवको आश्रयले नै उनीहरूलाई मोक्ष मिल्दछ। वैष्णवको त्यस्तो किसिमको महत्त्व हुन्छ। यस्तो सबैभन्दा ठुलो सुख प्राप्त गराउने अवसर उहाँहरूले हेरिदिँदाखेरि, उहाँले छोइदिँदाखेरि मिल्छ भन्ने यस्तो भावना भएको हुनाले बाहिरकी गोपिनीहरूले भन्नुहुन्छ आएर गन्नुहोस् न, गन्दा त छुनु पर्यो नि, 1 2 3 4 भन्दै भन्दै छुँदै छुँदै जानु पर्यो। अनि आँखाले पनि हेर्नु पर्यो, आँखाले राम्ररी नठमाइकन त गनिँदैन। राम्ररी ठमाउने अनि एउटा एउटा गर्दै गर्दै यसो गर्दै गयो भने झुक्किँदैन। आँखाले ठमाउने र हातले पनि त्यसरी गन्दाखेरि चाहिँ झुक्किँदैन। त्यस गर्नका लागि हेरिदिनुपर्छ। उहाँहरूले हेरिदिनु भयो भने आत्माको कल्याण हुन्छ भन्ने यो शास्त्रार्थलाई यहाँ प्रकाश गर्नका लागि त्यसरी बताउनुहुन्छ। अनि भित्रकी बाहिर आउनुहुन्छ, बाहिर आएर भन्नुहुन्छ हामीले गर्नुपर्ने काम के हो त भनेर बाहिर के भन्नुहुन्छ, कंस प्रेरित परुष वेतण्ड दण्ड पण्डितनम। कंसले पठाएको अत्यन्त डरलाग्दो वेतण्ड भनेको हात्ती, त्यो हात्तीलाई दण्ड दिनलाई अत्यन्त पण्डित भएका भगवान कृष्णको गुण गाउनु पर्दछ भनेर बताए अनुसारले कंसले भगवान कृष्ण र बलरामलाई मार्ने भन्ने यस्तो विचार गरेर उसका पासमा एउटा हात्ती थियो, त्यो 80,000 हात्तीको बल थियो त्यो एउटा हात्तीमा। त्यो कंसको विवाह गर्दाखेरि कंसलाई दाइजो दिएको जरासन्धले, जरासन्धको हात्ती थियो त्यो पहिले। जरासन्धले छोरी अस्थिर प्राप्ति नाम गरेकी दोडी छोरी विवाह गरिदियो।
खोइ त
अनि त्यहाँबाट त्यो हात्ती दान दिएको थियो, दाइजो दिएको थियो, दान होइन। त्यो हात्तीमा 80,000 हात्तीको बल थियो। भगवान कृष्ण र बलरामलाई त्यही हात्तीले मराउने भन्ने उद्देश्यले चाहिँ उसले राखेको थियो रङ्गद्वारमा। भगवान कृष्ण बलराम गइबक्स्यो। माउतेले अत्यन्त रिसाएर चाहिँ भगवान कृष्ण र बलरामलाई मार्न भनेर दौडायो हात्ती, र बलराम र कृष्णले त्यो हात्तीलाई युद्ध गरेर मारिदिनु भएको कथाहरू पुराणान्तरहरूमा पुराणहरूमा पाइन्छन्, अरू अरू पुराणहरूमा पनि पाइन्छन्। यस्ता किसिमले भगवान कृष्णले गरिबक्सेको धेरै धेरै चरित्रहरूका मध्येमा भगवान कृष्ण र बलरामले अक्रूरद्वारा मथुरामा आइसकेपछि कुवलयपीडलाई मारेको जुन कथा हो, यो कथालाई यहाँ बताइएको छ। तेन च
हजुर हजुर ल ल।
मत्त गजे नास्कन्दितो नन्दनन्दन। त्यतिखेर मत्त हात्तीसँग चाहिँ लडाइँ गर्दाखेरि नन्दनन्दन कस्तो हुनुभएको थियो त भन्दाखेरि पश्य कृष्ण सख्य पश्यत कृष्णस्य मुखमत्यरुणे क्षणम गज युद्धकृत यास श्वेताम्बुकणिकाचितम। हे सखी हो, भगवान कृष्णको मुखारविन्द त्यसै रातो, तीमाथि हात्तीसँग लडाइँ गर्दाखेरि एकदम परिश्रम भएर चाहिँ पसिना आएर चाहिँ कस्ता कस्ता तुप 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 मसिना मसिना पसिनाका थोपायुक्त भएको कस्तो मुखारविन्द छ हेर त भनेर सखीले भने अनुसारले त्यस्ता किसिमको भगवानले त्यो कंसको हात्तीलाई दण्ड दिइबक्स्यो, मारिदिइबक्स्यो, सिद्ध्याइदिइबक्स्यो। त्यस्ता भगवानका कीर्तन गाउनु पर्दछ।
अनि अर्को विशेषण छ वैरीव्रात समूलोन्मूलन विचक्षणम भन्ने, शत्रुको समूहको जरैदेखि उखेलेर फ्याँक्ने। भगवान त्यस्तो कृष्ण हुनुहुन्थ्यो अरे, शत्रुको चाहिँ जरो पनि नराख्ने त्यस्तो हुनुहुन्थ्यो अरे। यो चाहिँ भगवान रामभन्दा भगवान कृष्ण भिन्न हुनुहुन्छ, भगवान रामसँग कृष्णको स्वभाव मिल्दैन भन्नका लागि बताएको। भगवान रामले विश्वामित्रको यज्ञमै त्यो मारीचलाई मारिदिएको भए त्यो मारीच सुनको मृग भएर आउनु थिएन, अनि सीताजीलाई रावणले अपहरण गरेर लिएर जान पाउने थिएन, त्यस्तो हुन्थ्यो। त तिमीहरू कथा सुन्दैछौ कि मोबाइल हेर्दैछौ बाबु?
सुनिरहेको छौँ भन्नु न।
होइन, यो कुरा कटाउनु कि यहाँनिर त्रिदण्डीले पनि चप्पल लाएको रहेछ अनि लाउँछन् भनेर सुनाएको देखा।
चप्पल लाउनु त अब खुट्टा घोचिहाल्छ अनि लाउनु त पर्यो नि,
होइन, अहिले जाडोमा लाउने चप्पल हुन्छ नि, हो त्यो क्या।
लाउनु त जाडो भएपछि त लाउनै पर्यो नि। अब यो कटाउनु त उसले जान्दछन्, अब हामी गफ गरिहाल्यौँ, मैले किन हेऱ्यौ भनेर जेले भन्नु
45मा ल
के भन्दै थिएँ म? भगवान् रामले यदि त्यो मारिचलाई विश्वामित्रको यज्ञकै भएकै ठाउँमा तिनै मारिदिएको भए त्यो सुनको मृग भएर आउन्थेन। त्यो सुनको मृग भएर नआएको भएदेखि सीताजीले राम र लक्ष्मणलाई त्यहाँबाट पठाउनुहुन्थेन, रावणले सीताजीलाई अपहरण गर्ने थिएन, अनि त्यहाँबाट त्यत्रो रामचन्द्रले दुःख पाउनुहुन्थेन, सीताजीले दुःख पाउनुहुन्थेन। त्यो शत्रुको शेष राखेर नै शत्रुलाई बचाएको हुनाले नै भगवान् रामचन्द्रले यस्ता किसिमका दुःख पाइबक्स्यो। त भगवान् कृष्णले चाहिँ त्यसो गरिबक्सेन, शत्रुको चाहिँ जरै उखेलेर फ्याँकिदिने, शत्रु शेषम न शेषायत भन्ने यो नीतिलाई बिर्सेर भगवान् रामले धेरै दुःख पाइबक्स्यो। भगवान् त्यो रामावतारमा चाहिँ यस्ता किसिमले दुःख पाएको हुनाले कृष्णावतार लिएका बेला चाहिँ अब शत्रुलाई चाहिँ म निर्मूल पार्छु, त्यसको शेषै राख्दिनँ भन्ने सङ्कल्प गरिबक्सेको हुनाले शत्रुको चाहिँ जरै उखेलेर चाहिँ फ्याँकिदिन थाल्नुभयो भगवान् कृष्णले। कोही शत्रु नै रहेनन्, रहेन चाहिँ दुःखै दिँदैन पछाडि। अब अत्यन्त आश्चर्य लाग्दा काम गर्ने भनेर बताइन्छ। आश्चर्य लाग्दा काम के भने, एक समयमा यशोदा माताजी बिहानै उठेर चाहिँ भगवान् कृष्ण शयन गरिरहिबक्सेको थियो। दही मथन गर्न लाग्नु भएछ। दही मथन गर्दा असिना पसिना आउनुभयो। अब ठुला ठेकीमा दही मथन गर्दा त निकै परिश्रम हुन्छ। हाम्रा पो यसो बेटन गरेर सर खर फिर घुमाउँदाखेरि घिउ निक्लिहाल्छ त, त्यसरी निक्लिँदैन। ठेकीमा मही पार्दा त निकै परिश्रम हुन्छ। त परिश्रम पसिना पसिना हुनुभएको रहेछ। त्यतिखेर भगवान् उठिबक्सेछ, आइबक्सेछ। त्यतिखेर चाहिँ अब त्यो घिउ लागेर चाहिँ घिउ चाहिँ एकदम मस्किन लागेको रहेछ। घिउलाई मस्काउनलाई निकै बेर घिउ निक्लिसकेपछि निकै बेर पार्नुपर्छ क्या। त्यो मस्काएर निकै बेर पारो भने चाहिँ अनि त्यो घिउमा धेरै पानी रहँदैन अनि छिटो खारिन्छ। यदि त्यो राम्रो
छिटो भयो।
भएन भने चाहिँ अनि त्यहाँबाट बिलाउने धेर बस्छ, धेर बेर लाग्छ खार्न पनि।
बिराउनु बस्छ।
बेसरी खारिएको छ भने, मस्केको छ भने चट्ट डल्लो परेर आउँछ। मस्काउँदै हुन्थ्यो। मस्काउने बेला चाहिँ तब ठेकीमा पार्दाखेरि घुम घुम गर्छ त्यो घिउ मस्किने बेला चाहिँ। भगवान् आइबक्स्यो। अनि त्यहाँबाट भन्नुहुन्छ, घुम घुम किम भ्रमति अम्ब दधि मध्ये। आमा आमा यो दहीका माझ घुम घुम गरेर के घुम्दैछ भनेर सोध्नुभयो। आमा भन्नुहुन्छ, डिम्भ हे बाबु, ननु भूतम इह दूरम अपय, यो त भूत हो है, टाढा भागा भूत हो। भगवान् गइबक्स्यो नजिकै, घुमिराखेको छ नि त, सरी हेरिबक्स्यो, छोट्टा हात हालेर त्यो त डल्लो चाहिँ समातिहाल्नु। होइन आमा यो त नवनीत हो भनेर चाहिँ मुखमा हाल्नुभयो, टाप कस्नुभयो। यस्तो अद्भुत अद्भुत चेष्टा गर्नेवाला जो भगवान् हुनुहुन्छ त्यस्तो भगवान्का कीर्तन हामी गाउनु पर्दछ भनेर बाहिरकीले भित्रकीलाई भन्नुहुन्छ। यहाँसम्म यो गाथाको हामीले शब्दार्थ बतायौँ। अब यसको ध्वन्यार्थ पनि अलिकति बताइन्छ। शिष्यहरूका मध्येमा प्रधान हुनुपर्ने जो गुण हो, वैष्णवमा हुनुपर्ने प्रधान गुण यो गाथामा प्रकाश गरिन्छ। त्यसको केही विवरण बताइन्छ। ऐ सुख साबोपमे भन्ने यो जुन सम्बोधन छ, यो सम्बन्धले के बताइन्छ? सुगाको बच्चा जस्तो बताइन्छ नि। त्यो सुगाको बच्चाले के गर्छ भन्दाखेरि न धेरै न थोरै बोल्छ। उसले धेर बोल्न पनि जाने हुँदैन, थोर बोल्न पनि जान्दैन, जति सिकायो त्यति मात्रै बोल्छ। अन्यूनातिरिक्त अनुवदति, न धेरै न थोरै बोल्छ सुगाले। त्यो सुगालाई सीताराम बोल पट्टु भनेर सिकाएको छ, सिकाउँदा भने उसले सीताराम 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 यही मात्रै बोल्न जान्दैन। उसले सीताराम बोल पट्टु, सीताराम बोल पट्टु, सीताराम बोल पट्टु सबै भन्छ। त्यसरी सिका बोल्दछ। पूर्वाचार्यहरूले शिक्षा दिएको जुन अर्थ छ त्यही अर्थलाई मात्रै बताउनु सत्शिष्यको लक्षण हुन्छ भनेर बताइन्छ। उपदेश रत्नमालामा एउटा श्लोक पाठ गर्नुहुन्छ नि तपाईँहरू। प्राचाम वचांसि सकलानि निशम्य सम्यक चित्तेन तान्य बहितेन निजेन मत्वा नैवोपदिश्य कथयन्ति यथा भवासम शुद्धा नयोय बतते मूर्खा भनेर बताउनुहुन्छ नि। पूर्वाचार्यहरूका वचनलाई सुनेर चाहिँ चित्तमा राम्ररी गढाएर जस्तो पूर्वाचार्यले व्याख्या गर्नुभएको छ त्यस्तै किसिमको व्याख्या नगरेर यो पनि पूर्वाचार्यको व्याख्या हो भन्दै भन्दै जे मन लाग्यो त्यही त्यही भन्दै हिँड्छ भने त्यो व्यक्ति मूर्ख हो भनेर भरभर स्वामीजीले उपदेश रत्नमा बताइबक्स्या छ। सत्शिष्यको लक्षण त्यस्तो हुँदैन, जस्तो आफ्ना आचार्यले बताइबक्सेको छ त्यस्तै कुरा बताउने नै, त्यस्तै व्याख्या गर्ने नै शिष्यहरूको लक्षण हो भन्ने कुरा सम्झिनु पर्दछ। अब भगवान कृष्णले दन्ताबललाई नाश मारिबक्स्यो। दन्ताबल भनेको हात्ती। आचार्यले पनि दन्ताबललाई मार्नुहुन्छ, आचार्यले पनि हात्तीलाई मारिदिनुहुन्छ। यो इन्द्रिय के हुन्? यी मत्त मातेका हात्ती हुन्। यस्ता मत्त मातेका इन्द्रिय रूपी हात्तीलाई आचार्यको कृपा नभइकन वश गर्न सकिँदैन। अब भगवान कृष्ण बैरी व्रात शत्रुका समूहलाई चाहिँ एकदम जरैबाट निकालेर मार्ने खालका हुनुहुन्थ्यो। आचार्य पनि शत्रुका समूहको जरै उखेलेर फ्याँक्नेवाला हुनुहुन्छ। शाक्य उलुक आदि गरेका जो दुर्मत छन् तिनीहरूलाई चाहिँ एकदम ध्वंस गरिदिनुहुन्छ। काम क्रोध लोभ मोह मद मात्सर्य आदि दुर्गुणहरूलाई पनि आचार्यको कृपा नभइकन जित्न सकिँदैन। आचार्य पनि तिनीहरूलाई नाच्नका लागि अत्यन्त निरत हुनुहुन्छ। नित्य अब आश्चर्य चेष्टा गर्ने भनेर जो बताइयो भगवानलाई, आचार्य पनि आश्चर्य चेष्टा गर्नेवाला हुनुहुन्छ। नित्य संसारी भएको जीवात्मालाई नित्य सूर्यका पंक्तिमा लगेर राखिदिने यो सानो आश्चर्यको कुरा हो। शरणागति गराएर भगवानको बनाएर संसारमा अत्यन्त कुकुर सुँगुरका योनिमा कुद्दै कुद्दै गएको जीवात्मालाई फेरि यो संसारमा नजन्मिने बनाएर भगवानका काखमा लगेर राखिदिनु यो साह्रै ठुलो आश्चर्य लाग्दो कुरा हो। त्यस्तो काम गर्नेवाला आचार्य पनि हुनुहुन्छ भन्ने इत्यादि अर्थहरू यो गाथामा बताइयो। बोले भक्तवत्सल भगवानको।
जय।
नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमध्यापयन्ते। स्वचेष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।